To my channel, it's me Tasha Chormi Gurung. साथीभाइहरू, आज चाहिँ म यस्तो टिपटप भएर कहाँ जान लागेको भनेर हजुरहरूले सोच्नु होला। हामी चाहिँ मेरो सोल्टिनी र म चाहिँ आज फर्स्ट टाइम हामी लङ टुर गर्दैछौँ बुटोलको लागि। के को लागि भनेर हजुरहरू भिडियो हेर्दै हेर्दै जानुहोला। Do not skip my video, full video watch गर्नु होला लास्टसम्म। म देखाउँदै देखाउँदै जान्छु म। ल साथीभाइहरू, मिलाएर बोल्यो भनेर नसोच्नु होला। ल बाई बाई। साथीभाइहरू, हामी चाहिँ अब जानु लागेको। हामी चाहिँ यहाँ इसी गाडीमा छौँ। छ के गर्ने हो होइन, म त्यस्तो नसोचिकन जानु पर्ला। मेरो सोल्टिनी हो, ऊ चाहिँ फ्रेममा आउन खोज्दैन। हामी चाहिँ के गर्न जानु लागेको भनेर हेर्दै गर्नु होला बिस्तारै। होइन, कस्तो राम्रो देखेको। साथीभाइहरू, हामी यहाँ बुटोल आइसक्यो यस्तो बिजोक हालतमा। अब अटो पक्रिँदैछौँ हामी। साथीभाइहरू, हामी चाहिँ अटो चढ्यो, यस्तो बिजोक भएको छ हामी, यस्तो वाकी वाकी आएको यस्तो बिजोक हालतमा। अब हामी आन्टीको घर जान्छौँ, त्यसपछि देखाउँछु ल हजुरहरूलाई। त्यस्तै थियो साथीहरू, बाई बाई। साथीहरू, हामी घर आइपुगिसक्यो। यता हेर न, हाई गरिदिउ न दिदीलाई छिटो न। साथीभाइहरू, हामी चाहिँ घर आइसक्यो। अब हामी घर जाँदैछौँ। आन्टी कता? म त बिर्सेँ त हौ। हाम्रो पहिलाको ठाउँमा घर बनाएको कुन हो घर सानो? कहाँ हो? नयाँ घर हो। वाउ, हाम्रो घर आइपुग्यो साथीभाइहरू, हाम्रो घर। साथीभाइहरू, हामी चाहिँ दिदी र भाइ, हामी चाहिँ यहाँ बाहिर। म बुटोल कति वर्षपछि आएको अरे। मेरो बाबु पनि पाएको थिएन म बुटोल आउँदा। पाएको थियो? पाएको थिएन है। यत्रो भइसक्यो। अनि म बल्ल आएको। अनि कस्तो नचिनेको, कस्तो राम्रो लाग्यो मलाई ठाउँ। चुप गरिदिएँ यहाँ दिदीलाई। अब लाग्यो मेरो लिपस्टिक लाग्यो बरै। ल माम खाने जाम जाम। यो चाहिँ हाम्रो आन्टीको घर। अनि यो धानपाडी चाहिँ यहीँ रहेछ। हामी के गर्न आएको देखाउँछु ल। हाई से हाई। ल जाऊ। मेस्सीको फ्यान हो? हो ल, मलाई पनि देखाउन त। म आउँछु ल। म आएर राम्रो देखेछ? देखेछ? चुप्पा साथीभाइहरू। ल जाउँ जाउँ। काम नलाग्ने बदिया। कस्तो राम्रो ह्याङ्गर बनाएर रहेछ त यहाँ। साथीभाइहरू, हामी चाहिँ भात खान लाग्यो। आमा स्यातो हो बादी, कति रीति स्या। साथीहरू हेर्नु न यहाँ मासु, तिनजनालाई हुने मासु। वाउ, my favourite कराई हो। अब हामी भात खान्छु ल, भात खाएको देखाउँछु। वाउ वाउ, लिपस्टिक खोइ जाने यहाँ? दिदीको लिपस्टिक लाग्यो त यहाँ गालामा। भाइले मलाई यहाँ सर्भ गरिदिनु लाग्यो अरे। साथीभाइहरू, म चाहिँ माथि छतमा आएको हाम्रो आन्टीको घरको। यहाँ छतबाट देखिने नजाराहरू हेर्नु साथीभाइहरू। हरियालीमा कति गोरु देखेको मलाई। हाम्रो आन्टी, माइली आन्टी भाँडा माझ्दै हुनुहुन्छ। म चाहिँ यहाँ खुब टिकटक सिकटक बनाएँ। अनि अहिले चाहिँ म ब्लग गर्दैछु। मलाई त्यति सन्चो पनि छैन। हेर्नु होला, म तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु ल। यस्तो ढल्केको है घामले गरेर। ल हेर्नुहोस् यो हरियाली। ओ my goodness, यो हरियाली। सब खानेकुराको बोटहरू हो। अनि त्यसपछि त्यहाँ रोड छ, त्यहाँ अघि आएको स्कुल छ, हाम्रो भाइ पढ्ने स्कुल। यो भइहाल्यो। अनि यहाँ म छु। अनि यही हो हाम्रो आन्टीको घर, छतबाट देख्ने नजारा। तल जान्छु ल।
साथीभाइहरू हामी बजार गएर फुल्की खाएर आएको। आन्टीलाई चाहिँ हामीले यहाँ ल्याइदिएको, आन्टी जानु भएको थिएन नि त, त्यही भएर। हेर्नु मैले त यो त 2 प्लेट खाएर आएको साथीभाइहरू। देवी आन्टीले 1 प्लेट, मैले 2 प्लेट। मन्त्रीले खाँदै खाएन, आन्टीले नि खानु भएन। यहाँ हामी हाई हाई। यता हेर्न बरफ समातेको सानो मान्छे भुन्टु। ला गुड गरिदेऊ न। ओ वाउ, ऊ यता चाहिँ यहाँ गेम खेल्न लागिरहेछ। यहाँ आन्टी चाहिँ फुल्की, यताको फुल्की चाहिँ यताको चाहिँ फुल्की भन्छ नि त, म यही खान भने नि आएँ बुटोल। मलाई यति खान मन थियो, कति वर्षपछि खाएँ मैले टन्नै 2 प्लेट मैले मात्रै खाइदिएँ। यहाँको हाम्रो भाइहरूलाई चाहिँ यहाँको फुल्की मन पर्दैन, चितवनको मनपर्छ। हामीलाई चाहिँ चितवनको होइन यहाँको मनपर्छ। आन्टीले यहाँ मासु बनाउँदैछ, बफ मासु।
कालो न कालो गरेर फेरि
यो कति महँगो कराई हो अङ्कल? तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने हेर्नु यहाँ तपाईँको छोरा कति मजाले खान्छ। बाबु भर्खर किनेर आएको यो देखाएन यो। हाम्रो सोल्टिनीले यहाँ दुबो काट्दैछ, के को लागि भनेर हेर्दै जानु होला। साथीभाइहरू हामी यहाँ दुबो माला बुन्दैछु ल। साथीभाइहरू हाम्रो भाइले होमवर्क गर्दैछ, यहाँ होमवर्कै गरे होइन, फेरि म त भाइरल गरिदिने हो नि, फेरि होमवर्क गर्न अन्त। अनि हेर्नु हाम्रो सोल्टिनी दिदीले दुबोको माला बुन्दैछिन्। साथीभाइहरू त्यो बोराको चाहिँ बचेको दुबो हो, अब चाहियो भने सम्पर्क गर्नुहोला। यो चाहिँ मेरो भाइको लागि रेडी भइसक्यो। कस्तो क्युट माला बुनिसक्यो उसको दिदीले। भाइहरू हाम्रो भाइलाई हेर न यहाँ, आमामा के गर्ने होला नि। हाम्रो दाइको जुत्ता लगाइरहेको छ, रमाइलो भयो।
दादालाई देखाइदेऊ होइन, स्कुल जाने बेला भइसक्यो नि। कक्क अब कक्क गर्ने, टक्क टक्क गर्ने।
साथीभाइहरू हाम्रो भाइको भोलिको लागिको माला रेडी भयो। साथीभाइहरू म भात खाएँ ल, बेलुकाको डिनर टाइम हाम्रो होइन सानो। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 5 बजिसक्यो, हामी चाहिँ उठिसक्यो। अब चाहिँ हामी रेडी हुन लागेको, अनि रेडी भएपछि देखाउँछु ल। पहिला अलिअलि लिपपोत गर्छु अनि त्यसपछि देखाउँछु ल। Hi, this is my makeup look. अब चाहिँ म कपडा लगाएर देखाउँछु। म चाहिँ ठुलो स्वरले बोल्नु भएको छैन किनभने यहाँ सबैजना उठे होइन नि त, त्यही भएर। बाई बाई, अब म कपडा लगाएर देखाउँछु ल। Hey, this is my final look. त्यहीँ गएर भेटौँला ल। साथीभाइहरू हामी चाहिँ हिँड्यौँ, कस्तो देखेछ भनिदिनु होला। हाम्रो यो चाहिँ फाइनल लुक हो। अझै म क्लोज देखाउँछु त्यहाँ गएर। हामी चाहिँ कहाँ जान लागेको भनेर अहिलेसम्म हजुरहरूलाई भनेको छैन। अब चाहिँ मैले आमा गाइज गाह्रो भएछ। अनि हामी चाहिँ 5 बजी उठेर रेडी भएको बल्ल भ्याइ ढिलो भइसक्यो। साथीभाइहरू फाइनली हामी चाहिँ यहाँ आइसके श्री नम्बर 22 बाहिनी अड्डामा मेरो भाइकोमा। हामी चाहिँ आइसके साथीभाइहरू।
आउने लड्डु
हेर्नु लजाउँछ, ऊ आउन खोज्दैन, त्यही भएर म मात्रै आउँछु होला यहाँ चाहिँ।
ल्याउनु पर्यो।
साथीभाइहरू हामी यहाँ आइसक्यौँ लौरे ब्यारेजमा, सोल्टीहरूलाई हेर्न आएको हामी। स्टार्ट भएको छैन है साथीभाइहरू, हामी मात्रै रहेछ भर्खरको जस्तो भयो क्या हामी।
मिमी त
अग्लो ठाउँमा राखे पो देख्छ भएको, पछाडि कहाँबाट देख्नु।
लगाएर आएको।
यता पो रहेछ गेटमा,
कति हेरिरहेको त अनि?
म त उति गेटमा कालो र सेतो मात्रै फेरि आइगयो हेर्नु।
कस्तो कालो आएको त यार।
अनि कहाँ देख्छ र नि यो हरियो कलरको कपडा।
देखाइहाल्छु तर देखाउनु लाग्दैन।
त्यस्तो त हो नि होइन, मल खोजेको छु र उठ्नु मिल्दैन। ए मैले यो खसालेको त्यो राख्दा प्लास्टिकमा। लाग्थ्यो मजाले मलाई दिन भएर सिक्यो होला है त। साथीभाइहरू, भाइहरूको परेड स्टार्ट हुँदैछ, हजुरहरू हेर्दै गर्नु होला ल। परेड थोरै थोरै झलक देखाउँछु म हजुरहरूलाई।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूलाई यस अवसरमा भाग लिने मुख्य मुख्य व्यक्तिहरूको साधारण जानकारी दिन चाहन्छु। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब
अनि खाना खाना दाले खाना ए त्यसलाई चुने दाले खाना ले ए कता होला
उता कस्तो मैले गरे उता त्यो त केही
खोइ मजा मिलाउँ खाना लौ खाना लौ त त।
नाम जाना फुलान्ने हुन जाना
डान्स सिक्यो भन्दा नि बढ्यो।
अब राष्ट्रिय गान बज्न गइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आआफ्नो स्थानमा उठिदिनु हुन अनुरोध गर्दछु।
खाना हो लुटी लुट त्यतिका चुम्मा खाइरहनुलाई।
जस्तो देखिएन त्यो के भन्दा केही नै
ए बाबु सानो
प्रत्येक उता बस।
त्यो मान्छे ठुल्ठुलो मान्छेले भात नै नखाएर क्या, खुट्टा चलाउनु गाह्रो भइरहेको छ तिनीहरूलाई,
खाना छ
गएर पिटेर आइरहने कि अलि फेरि चाप
खुट्टाको यसले
सिधा आइपुग्यो नि त छोडेर
चमेला मिखो यिनीलाई चाहिँ मलाई त खानु म भर्खर मिखो मात्रै त
हेर हेर अहिले सिधै होला नि बिचरा।
तर चमेला चढाएपछि थियो त। वाह खालि पुरा मिठो चाहिँ।
के
ए काकाले पाइला पाइला नाप्दैसी लुमे त चमे उहाँ चमेला पाइला पाइला।
देख्यो भने राम्रोसँग
ए भिडियो गर्नु सक्दैन मैले हेर्न पाएन। खने
घुम्ने पुरै।
मोबाइल ल्याएन
मान्छे लगाइदिन्छ र क्याप्टन हुन्छ खुट्टाले नाकमा लगाइदिने रे। नबोल न, कति बोल्यो होला हामी त्यसले सुनेन।
चल खुट्टा त
त्यही भएर यस्तो सार्दाखेरि नाकमा लगाइजाने भने क्या नाक कस्तो दामी देखेको के है।
चट्टो त डन्डी
कसरी डन्डी त्यो ऊ हो कि पाखा हो।
चमे नुइम न खैमा ए सेतो न सेतोको मन कहिले माथि गएर कहिले तल त्यसलाई घर घर गर्न लगाउने।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब बाहिनीको झण्डा टोली परेड ग्राउन्डमा प्रवेश गर्दैछ।
मान्छे त उठ्न पाइन्छ यहाँ। फुलबोडी हो भने त्यो फुलबोडी
थोरो च्यापा
बन्दुक हो बन्द तर्स्यो होला यो पछाडि गएको तर्स्यो
म चाहिँ किन उठिरहेको
भर्खर कहाँबाट आइरहेको है?
अबको कार्यक्रम झण्डा सलामी रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उठौँ उठौँ उठौँ। ए लामताराम
तारी आमा के मैना।
ओ चाहिँ सलाम ठोकी चिल्लो
ए अझै उति त नि देखान पाएर
चिल्लो परेर कपडा पनि त्यस्तै यहाँ बस्दै भन्दैन
चेयर धेरै यता
यो
यता यस्तो राम्रो मैले बिचमा कसरी ग्रास गरेर मजाले गर।
भोलि चाहिँ कृपया नउठ्नु होला। छोराहरूको इज्जत फाल्ने भयो। त्यसलाई यसरी बना ल, यहाँबाट बाबु आउने बित्तिकै टिकटक
यहाँ कस्तो मान्छेले देखायो
अहिले भयो। त्यो पनि किन हो
क्यामेरा के होइन
छिटो आइसक्यो।
होइन
छिटो न अलि अलि म मात्रै
ए अब बनाइदिउँ।
अलि सिधा हो रे, छिटो न। ल तेरो भाइ हाम्रो भाइ कहाँ जुम गर है भाइ भएको ठाउँमा। ऊ देखिस्, ऊ उया ऊ उया ऊ दिएन हौ लास्टको सेकेन्ड लास्टमा जुम गर्न साला
खै अस्ति अँधेरो देखायो यहाँ त गर्नै हो।
फेरि आउँछ अरे।
है यस्तो बाङ्गो भएर फेरि सिधा कसरी हुन्छ होला है? यहाँबाट यस्तो राउन्ड घुमेर क्या
तिनीहरू कहाँ हाँसेर
अहिले त्यो अलिकति मिस्टेक हुने बित्तिकै पिटाइ खान्छ र बचाएर जाला है। उयो बजाला भरे मुखमा लग्यो पाइहाल्ला।
यसो कामहरू गर्दा
झन् हो नि, के नराम्रो काममा आएर पनि त्यस्तो गर भन्ने क्या। अहिले हामी टिङटिङ पनि हामी त्यो अघि केटा अहिले गर्दै आएको थियौँ, उभिएको जस्तो लाग्थ्यो पनि।
किन भन्दा टुङ्गा त त्यस्तो गर्छ।
अब त्यही हो। साथीभाइहरू, हाम्रो भाइ आउन लाग्यो है। हाम्रो भाइ उसमा नि बनाउन एउटा सजिलो बस्ने।
श्री नम्बर 22 बाई अड्डाको। धन्यवाद।
के छौ कहाँ पुग्यो ना आयो।
बुझिसक्यो अब मान्छे कराउँदा चल्छ यिनीहरू।
ल ल भिडियो कल नाइ गर्दा टर्न नाइ खानु
कोही उता कोही यता फर्किएर क्या त्यही
भोट अनि यो ठुला छ होला, यो बनाइराख्थ्यो हो।
अब छुट्टिन्छ कि?
ए अनि के गर्नु पऱ्यो त? ल ल ठिक छ, आज भिडियो बनाउन खोज्नु।
अब शिक्षण सत्र स्वयं तालिमका शिक्षार्थीहरू स्वयंबाट सिपाहीमा प्रवेश गर्दैछन्।
जाउँला कहाँ जाउँला। ल ल ल ए बनाउनु बना बना
चिनिस
पट्ठा जा पट्ठा
चिनिस त्यो लास्टको
बना उड्डे हात गर,
बिचको छेउको मै कन्फ्युज भयो अब।
ठाडो हात गर
उता छेउको माथिपट्टिको घरका हो
बाहिर जाला जाल्न खोज्यो।
त्यो अहिलेको ठाउँमा गएको होला यिनीहरू।
जान गयो है।
अलग अलग रिने कि त्यो यस्तो मान्छे गाउँमा आएर।
गया।
साथीभाइहरू यहाँ कसम खान लाग्नु भयो हाम्रो भाइहरूले।
कस्तो राम्रो हेर्न।
छेउ त कमिला छ कुचु कुचु।
यो सबै ताक्ने है। बस्दैन होला हौ।
हाम्रो भाइको लागि है साथीभाइहरू, यो
अलिअलि फुलाइदिन्छ है।
श्री इन्द्रबक्स
चाहिँ हाम्रो भाइको लागि भाइहरू चाहिँ टिका लाउन रेडी भइसक्यो।
काशी श्री काठमाडौँ काशी विवश कुमार।
हेर्नुहोस् यहाँ। ए अब चाहिँ फेरि होला नि यहाँ।
है हजुरको छोरा चाहिँ के छ अगाडिको र्याङ्कमा छ, सबभन्दा अगाडिको र्याङ्कमा छ, बाहिर जानु पर्दैन हजुर है त।
ल
त्यहाँ तिनवटा लाइन हुन्छ, तिनवटा लाइनको अगाडि लाइनमा चाहिँ तपाईँहरूको छोराहरू हुन्छ है त, बाहिर जानु पर्दैन। दोस्रो तेस्रो जानु पर्दैन।
साथीहरू हामी रेडी अवस्थामा छौँ। भाइको लागि सबै छोपेर ल्याउनु पर्यो नि होइन। कस्तो देखेको छ हामीलाई यता हेर्नु, हिँड्न अब त चिनिहाल्छ नि। यता हेर त।
मेरो धोती कहाँ छ त?
साथीहरू मेरो भाइहरू यहाँ हेरिरहेको रहेछ बिचरा टुलुक्करी।
अनि
हाई।
पल्तिर नै माथि र माथि र माथि र क्या तलबाट माथि लगाइदियो।
भाइहरू, हाम्रो भाइहरू हेर यहाँ, अनि मेरो भाइ यहाँ छ, फोटो खिच्दैछ। कस्तो फिल भइरहेछ त नि? अब घर जाने होइन साथीभाइहरू, हामी चाहिँ अब घर जाने खाना खाएर। अब चाहिँ हामी खाना खान जाने। त्यत्रो भात खाएर हिजो राति। साथीभाइहरू, मैले राम्रोसँग भ्लग बनाउन पाइनँ होला। अँ त नि, कोही हामीले थाहा नयाँ चप्पल किनेको यहाँ गढेर हेरौँ भए नयाँ चप्पल। भात खान आएकोलाई साथीहरू, हामी चाहिँ भने जस्तै भएन भिडियोहरू। म यहाँ छु। लाइन त लुल खाइमा लु चाहिँ लाइन छ खानाको लाइन है साथीभाइहरू।
असुमा त कुहाँ सानो त
लागेन मलाई त केही नि लागेन।
12 वर्ष ठस्स गर्नु।
कसले खा भन्थ्यो त दुलाहरू। This is my plate. साथीभाइहरू, हामी चाहिँ सबै खानासाना नि खाइसक्यो, अनि दाजुभाइहरूसँग फोटो खिचिसक्यो, अनि हामी चाहिँ अब जान लागेको साथीभाइहरू।
तैँले मलाई हिजो फोटो त बनाइदिनु होइन?
खै आज घर जाने भने हौ साथीभाइहरू, हामी त फर्के ल। अब हामी घर गएर रेडी हुन्छ, रेडी भएर अनि घर जाने रे। आजै उनीहरूलाई घर जान मन लागिसक्यो रे मेरो भाइहरूलाई। सोल्टीहरू यहाँभित्र छ। म घर गएर देखाउँछु ल, बाई बाई। साथीभाइहरू, हामी हाम्रो घर आइपुग्यौँ। त्यहाँ आन्टी हाम्रो घरमा, अनि यहाँ म छ बिजोक अवस्था गाइज, कपाल हेर जुल्फी लर्काउँदै। अब हामी चाहिँ फर्किनुपर्छ। बोल्नु पनि लागेन, यस्तो ल्यास लाखा। तपाईँहरूलाई हाम्रो घर देखाउँछु है म है। आए ल हेर्नु, Bye bye Butwal, bye baby, bye गरिदिउ,
मामाले दादा र त्यस्तो कुरा मात्रै सुनेको तर यो त यहीँ पुरै छ मेरो कपडा फेरेर बसेको मान्छेलाई।
बाईतिर चुप्पा, ल बाई। साथीभाइहरू, हामी त फर्किन लागेको ल, राम्रोसँग बस्नु है बुटवलको निवासीहरू, बासिन्दाहरू। म फर्किन लागेको, अर्कोचोटि आउनेछु, बाई बाई। साथीभाइहरू, हामी चाहिँ बसबाट आइसक्यो। म यस्तो दिमाग खराब लोद भएर आएँ, म यहाँ भमिट गरेँ। अब घर गएर देखाउँछु ल। हाई साथीभाइहरू, गुड मर्निङ। हेर्न अझ कस्तो अझ पुरा जोस जोसमा गरेछ क्या अझ त्यो के अरे उसले मलाई कम त बिराम भएको छ मलाई। अनि सुन्नु न साथीभाइहरू, म चाहिँ घर आइसकेँ है। तपाईँहरूले मेरो पछाडिको ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भइसक्यो होला, अस्ति गुरुङ टाक्सा गुरुङ घर आइसक्यो भनेर। खासमा यति छिटो किन आयो होला अनि म किन गएँ होला बुटवल भनेर सोच्दै हुनुहुन्थ्यो होला सुरु सुरुमा त। पछि पछि मेरो भिडियो हेरेर चाहिँ यो बिच बिचमा चाहिँ थाहा पाउनु भयो होला म किन गएको रहेछु भनेर बुटवल। अनि म चाहिँ मेरो भाइको पासिङ आउटमा गएको थिएँ।
मलाई चाहिँ गाडी एकदम लाग्छ कि साथीभाइहरू, मलाई चाहिँ एकदम गाडी लाग्छ। अनि म गाडी लागेर कस्तो भएको थियो, अनि त्यही भएर मलाई सितिमिति यसरी टाढा टाढा ट्राभल गर्न मन पर्दैन। अनि जे होस् म गयो पनि रमाइलो नि भयो। अनि हामी चाहिँ हाजीको घरमा बसेको थियौँ, हाम्रो हाजी पनि त्यहीँ हुनुहुन्छ, हाम्रो हाजीको घर त्यहीँ छ। अनि हामी चाहिँ 2-4 दिन घुमेर आउने विचार थियो नि त। अनि मलाई अचानक बिरामी भयो, अनि प्लस भाइहरू पनि हिजो नै छुट्टी भयो क्या। अनि भाइहरू फेरि के भन्यो, सामानहरू यति धेरै छ अनि भयो नबस्ने फर्किहालौँ भन्यो। अनि भाइको साथी पनि थियो नि त, अनि साथी अनि साथीको आमाहरू नि हुनुहुन्थ्यो। अनि त्यही भएर हामी ल ल फर्किहालौँ न त भनेर अनि हामी फर्किहाल्यो। आन्टीहरू चाहिँ रिसाइराख्नु भएको थियो होइन, सरी हाजी होइन, नरिसाउनु, म नेक्स्ट टाइम आउनेछु है। अनि त्यही माथि म भोलि सायद गाउँ जानुपर्छ होला, किनभने हाम्रो फुपूको पनि बिहे छ नि त, त्यही भएर। अनि हतार हतार एकदम रस भयो कि, अनि जे कुरा पनि अब त्यही त हो, अब चाडपर्व लाग्दैछ त्यस्तै हुन्छ है। अनि म चाहिँ के गर्न बुटोल गयो भनेर हजुरहरूले चाहिँ सुरु सुरुमा चाहिँ खुल्दुली भइरहेको थियो होला, अनि पछि पछि भिडियो हेरेर चाहिँ थाहा पाउनु भयो होला। म चाहिँ भाइको पासिङ आउटमा गएको थियो नि त। अनि जे होस् रमाइलो भयो, रमाइलो हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम गएको नि त यस्तोमा, पहिला ड्याडीकोमा चाहिँ जानु पाइनँ। अब म त सायद मेबी जन्मे पनि थिएन होला है, होइन होइन हो खै थाहा छैन होइन। अनि त्यही हो, अब रमाइलो हुँदो रहेछ। अनि भाइहरू सबै फर्कियो। अनि अब भाइहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ है। अब चाहिँ अझै राम्रो गर्दै जानु, प्रगति उत्तर उन्नतिको एकदम धेरै धेरै शुभकामना। ल हेर्नु साथी, यस्तो खोकी लाग्यो मलाई म त। अनि त्यही हो, अब चाडपर्व पनि छ्याप्प लगाइसक्यो है, दसैँ गइसक्यो, अब तिहार आइसक्यो। अब तिहार भनेको चिज त अब एकदम रमाइलो हुन्छ, तपाईँहरू राम्रोसँग मनाउनु होला। देश विदेशमा रहनुभएको मेरो प्यारो प्यारो दाजुभाइहरूलाई पनि तिहारको शुभकामना, दिदीबहिनीलाई नि। अनि धेरै सम्झिएको छु। अब त्यही हो, अब चाडपर्वमा आफन्तहरू नहुँदा त्यही हो, नरमाइलो लाग्छ। अब के गर्नु, कमाउनै पर्यो है, रमाउनै पर्यो, जमाउनै पर्यो भने जस्तै भयो। अनि यति भन्दै म यो मेरो भ्लग अब थोरै धेरै जस्तो भए पनि म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। Happy Tihar, I love you my everyone. अनि मेरो युट्युब सब्सक्राइबर, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई ह्याप्पी तिहार भन्दै म यो मेरो भ्लग एन्ड गर्न चाहन्छु। ल बाई बाई, सी या।